यहाँ हामी हेर्दै गर्दा को थियो त भन्दै गर्दा पानीमाथि परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। जुन आत्मा चाहिँ को थियो त भन्दै गर्दा परमेश्वर पवित्र आत्मा हुनुहुन्थ्यो र त्यो आत्मासँगै चाहिँ तपाईँ र म थियौँ। हालेलुया।
हालेलुया।
तपाईँ र म। त्यसले गर्दा त्यही भएर भजन सङ्ग्रहको पुस्तकमा परमेश्वरले भन्नुभएको छ, के भन्नुभएको छ भन्दै गर्दा मैले तँलाई होइन, आज आमाको यर्मिया 1:5 मा पनि भनेको छ, मैले तेरो आमाको गर्भमा हुँदादेखि नै तँलाई मैले चिनिसकेको थिएँ भनेर लेखिएको छ।
यिनीहरू माथि टेबलमा चढ्दो रहेछ क्या, त्यो ढोका खोलिदियो
यसले गर्दाखेरि तपाईँ र मेरो जुन आत्मा जुन हाम्रो लागि प्रभुले हामीलाई कहाँदेखि नै तयारी थियो भन्दै गर्दा परमेश्वरसँग नै हामी भएको कारणले गर्दा त उहाँले चिन्नुभयो। त्यसले गर्दा हाम्रो जीवनमा परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै गर्नुहुँदा तपाईँ र म पनि त्यहीँ थियौँ। र फेरि हामी 3 मा हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो र उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो र परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ परेर बिहान भयो, पहिलो दिन। हालेलुया। आज तपाईँ र म पृथ्वीमा आउनुभन्दा अगाडि परमेश्वरले जुन कार्यहरू गर्दै हुनुहुन्छ त्यो कार्य पवित्र आत्मा परमेश्वरले गर्दै गर्दा त्यो कार्य गर्ने चाहिँ परमेश्वर पवित्र आत्मा र परमेश्वरसँगै हामी पनि त्यो कार्य गर्दै थियौँ। त्यही भएर हितोपदेशको पुस्तकले भन्छ, जीवन र मृत्यु तिमीहरूको ओठ र गला जिब्रोमा हुन्छ, जसले आज रोप्दछ त्यसको फल खानु पर्दछ। त्यस कारणले गर्दाखेरि हामी के त भन्दै गर्दा हामीले नराम्रो कुराहरू हामी बोल्न नहुने कुराहरू छ र के त भन्दा अँध्यारोलाई अलग अलग पार्नु भएर परमेश्वरले अँध्यारोलाई दिन र उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। आमेन।
आमेन।
पहिलो दिन चाहिँ के थियो त भन्दै गर्दा आज मानौँ आइतबार चाहिँ पहिलो दिन भनेर, सुरुवातीको दिन भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। र 6, हामी यति बेला 6लाई हामी हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, पानीको बिचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाए, क्षेत्रमुनि र पानीको माथिलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। हालेलुया। यहाँ हल्ला गर्नु पाइँदैन ल, यो तपाईँहरूको क्लास हो, सिक्ने ल, ज्ञानी भएर सुन्ने ल, ध्यान दिएर। अहिले चक्लेट खानु पाउँछ, चुप लाग्नुहोस् हस्। अनि त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ आज के त भन्दै गर्दा पानीलाई बिचमा एक क्षेत्र होस् भनेर आज्ञा गर्नुभयो र पानीलाई दुई भाग गरोस् भन्नुभयो र परमेश्वरले सो बनाएर क्षेत्रमुनिको भागको आकाशलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। त्यही भएर आज तपाईँ र मैले पनि त्यो काम गर्दै गर्ने परमेश्वरको आत्मासँग तपाईँ र म त्यहाँ काम गर्दै थियौँ। त्यही भएर पृथ्वीमा पनि अहिले हामी त्यो कामहरूलाई गर्न सक्छौँ र हामीले परमेश्वरसँग भइकन गरिराखेको कुराहरू छ। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ परेर बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। हालेलुया। त्यो भएको कारणले गर्दा हामीले यहाँ वचनमा हेर्दै गर्दा यहाँनिर परमेश्वरले त्यसरी गर्दै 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 आउँदै हुनुहुन्छ र त्यसमा त्यो काम गर्ने मानिस तपाईँ र म पनि परमेश्वरसँग थियौँ।
हालेलुया।
किनभने अघि हामी हेऱ्यौँ परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण, पवित्र समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यो पानीमाथि परिभ्रमण गर्दै गरेको आत्मा परमेश्वरसँग नै हामी पहिला पृथ्वीमा आउनुभन्दा पहिला भएको कारण त्यो कामहरू हामी आउँदै गरेका छौँ। हालेलुया।
हालेलुया।
र परमप्रभु परमेश्वरले अबानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। हालेलुया।
हालेलुया।
त्यो असल परमेश्वरले बनाउनु भएको चाहिँ सबै कुराहरू असल छ वास्तवमा है। र अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू, वनस्पति हुने बोट बिरुवाहरू र आफ्ना किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उम्रोस्, तब त्यस्तै भइहाल्यो। हालेलुया।
हालेलुया।
त्यसले गर्दा वास्तवमा तपाईँ र म यो कुराहरू गर्दै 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 आउनुभयो परमेश्वरले, र हामीले पनि त्यति बेलादेखि नै वास्तवमा काम गरिराखेका थियौँ है। अनि भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू यी सबै परमेश्वरले हेर्नुभयो असल थियो र साँझ परेर बिहान भयो। त्यो चाहिँ के थियो त? तेस्रो दिन थियो। आइतबार पहिलो, सोमबार दोस्रो, मङ्गलबार तेस्रो भनिकन हामी गनौँ है। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिषीहरू होउन्, ज्योतिहरू होउन्, तिनीहरू ऋतुहरू र दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। हालेलुया। यो जुन कुरा परमेश्वरले भन्नुभयो ती कुराहरू हुँदै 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 आए। अनि ती हुँदै आउँदाखेरि त्यो हुँदैछ र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ज्योतिहरू होउन्, तब त्यस्तै भइहाल्यो। आमेन।
आमेन।
परमेश्वरले चाहिँ जे जे कुराहरू होइहालोस् भन्नुभयो, सबै कुराहरू हुँदै हुँदै आयो। र हामी अझै हेर्छौँ, अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमा प्रभुत्व गर्न उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, चौथो दिन। हालेलुया।
हालेलुया।
यहाँनिर तपाईँहरूले बुझ्नुभयो होला है, परमेश्वरले के गर्नुभयो? विशाल ज्योति घामलाई बनाउनु भयो। घामको कुरा गर्नुभएको थियो। विशाल ज्योति परमेश्वरले घामलाई उहाँले बनाउनु भयो र ठुलो ज्योति दिनमा प्रभुत्व गर्न त्यो चाहिँ घाम थियो भने सानो ज्योति र प्रभुत्व गर्न चाहिँ जुनलाई बनाउनु भयो। हालेलुया।
हालेलुया।
तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ नर्मल परमेश्वर होइन। अनि त्यसपछि के गर्नुभयो भन्दै गर्दा उहाँले ताराहरू पनि उहाँले बनाउनु भयो। परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँधेरोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो र असल थियो। साँझ परेर बिहान भयो। हालेलुया। हेर्नुहोस् है, चौथो दिन हामीले वचन के हेर्दैछौँ त भन्दै गर्दा आज सबात दिन हामीले मानिराखेका छौँ।
हालेलुया।
अनि सबात दिन कसरी चाहिँ सुरु भयो भन्ने विषयमा हामी हेर्दैछौँ। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन्। के रहेछ त? परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। पक्षीहरू पृथ्वीमाथि आकाशमा उडुन्। परमेश्वरले यो पहिल्यै भन्नुभएको कारणले गर्दा पक्षीहरू उड्ने गर्छ अहिले पनि है। यसैले समुद्रका विशाल जलचरहरू पानीहरूमा भरिएर हलचल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई भन्नुभयो, के भन्नुभयो? आशिष। परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ, अनि पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ परेर बिहान भयो, पाँचौँ दिन। पाँचौँ दिनमा चाहिँ तपाईँ र मलाई के छ त भन्दै गर्दा अधिकारको दिन है, अधिकार दिनुभएको दिन हो पाँचौँ दिनमा। र फल्दै फुल्दै आज तपाईँ र म किन एउटा विवाह गरेपछि सन्तान दिनुहुन्छ परमेश्वरले भन्दै गर्दा फल्दै फुल्दै वृद्धि हुँदै जानुको निम्ति हो। र आज तपाईँ र मलाई फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि परमप्रभु परमेश्वरले हामीलाई त्यो अधिकारमा कति बेला ल्याउनु भयो भन्दै गर्दा पाँचौँ दिनमा ल्याउनु भयो। र हामीले आज यो जुन आज बाइबलमा हेर्दै गर्दा बार अनि यो बार भन्दा नि हाम्रो गत्ते होइन, आज यो गत्तेहरूको चाहिँ एकदमै हाम्रो लागि के छ, मूल्यवान छ। 1 2 3 भने जस्तो चाहिँ, किनभने हामी पाँचौँ दिनमा अधिकारलाई प्राप्त गरेका छौँ। यहाँ हेर्दै गर्दा अब पाँचौँ दिन हामीले अधिकार प्राप्त गर्यौँ है। पाँचौँ दिनमा किन त भन्दै गर्दा फल्दै फुल्दै र वृद्धि हुँदै अनि पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै अनि साँझ पर्यो र बिहान भयो पाँचौँ दिन। आज तपाईँ र मलाई किन विवाह गरेपछि अनि हाम्रो सन्तानहरू किन आज चाहिन्छ अनि विवाहहरू किन गर्नुपर्छ भन्दै गर्दा परमेश्वरको आशिष हो। अनि आज विवाहभित्र एउटा परमेश्वरले राख्नुभएको एउटा आशिष छ। त्यो विवाह पश्चात मात्रै एउटा पवित्र सम्बन्धको कुराहरू छ र विवाहपछि पवित्र सम्बन्ध साथै एउटा त्यो पृथ्वीमा चाहिँ खास गरी परमेश्वरले एउटा त्यो पाँचौँ दिनमा हामीलाई त्यो अधिकारको एउटा परमेश्वरले प्रतिज्ञा गर्दै गर्दै ल्याउँदै गर्दा ती कुराहरू चाहिँ के थियो भन्दै गर्दा आज हामीले के त भन्दै गर्दा अधिकार, आज मानिस जातिहरूलाई अधिकारको कुराहरू दिँदै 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 परमेश्वरले ल्याउँदै हुनुहुन्छ। र अनि पाँचौँ दिनमा अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पंक्षी घर्सने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू, जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नु भएर असल थियो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशु र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर। आज तपाईँ र मलाई अधिकार गर्नुको निम्ति हामीलाई प्रभुले ल्याउँदै ल्याउँदै सिकाउँदै सिकाउँदै हामी पनि वास्तवमा त्यहीँ थियौँ। त्यो भएर तपाईँ र म परमेश्वरको पवित्र आत्मा परिभ्रमण गर्दै गर्दा त्यहाँ हामीले वचनलाई हेर्दै थियौँ, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो र हामी पनि परमेश्वरले भन्नुभयो यर्मिया 1:5 पनि होइन, आज तँलाई मैले गर्भमा हुँदादेखि नै मैले तँलाई चिनिसकेको थिएँ अनि मैले तँलाई अगमवक्ताको रूपमा नियुक्त गरेँ यर्मियालाई भन्नुभयो। भने तपाईँ र म अगमवक्ता होइन होला, हामी केही होइन, तर पनि ती वचनको मुताबिक तपाईँ र मलाई चिन्नुहुने प्रभुसँग नै हामी थियौँ। वास्तवमा मान्छे चाहिँ यस्तो एउटा मूल्यवान मानिसहरू, हामी परमेश्वर सँगसँगै काम गर्ने मानिस त्यति बेला र अहिले पनि हामी गरिराखेका छौँ। अनि त्यो आत्मा, जुन आत्मा परिभ्रमण गर्दै गरेको आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा मैले अघि भन्दै थिएँ, र हामी पनि वास्तवमा त्यो काम गरिकन आएको र गर्दैछौँ। त्यही भएर त हामीलाई लाग्छ कहिलेकाहीँ कुनै कुनै ठाउँमा पुग्दै गर्दा पहिले नै घुमे जस्तो, आए जस्तो, कोही कोही मान्छे देखे जस्तो, भेटे जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? लाग्छ है, मलाई धेरै लाग्छ। अनि मैले किन रहेछ यो कुराहरू भन्दै गर्दा चाहिँ त्यो चाहिँ हामी आत्मामा परमेश्वरसँग पहिल्यै परिभ्रमण खास गरी गरिसकेको रहेछौँ। आत्मामा हामी के त भन्दै गर्दा सृष्टि हुँदाखेरि नै आज त्यो बोलीको शक्तिद्वारा जसै गरी परमेश्वरले जुन जुन कुराहरूलाई बोल्दै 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 ल्याउँदै गर्दा ती काम गर्ने आत्मा चाहिँ हामी रहेछौँ। त्यसले गर्दा त्यो आत्मामा चाहिँ हामीले त्यो कुराहरूलाई उपभोग गरेको कारणले गर्दा हामीलाई यो ठाउँमा कहिले नपुगेको ठाउँ तर पनि पुगे पुगे जस्तो, भेटे भेटे जस्तो, जानी पहिचानी जस्तो हामीलाई हृदयमा हुन्छ। त्यो चाहिँ वास्तवमा हामी के रहेछ, आत्मामा परमेश्वरको आत्मा परिभ्रमण गर्दै गर्दा परमेश्वरको आत्मा नै हो नि त हामी नि। त्यस कारणले गर्दा त्यो आत्मामा परिभ्रमण गरेको कारणले गर्दा हामीलाई त्यो ठाउँमा हिँडे जस्तो लाग्छ। र के त भन्दै गर्दा अनि चाहिँ परमेश्वरले के गर्नुभयो भन्दै गर्दा हामीलाई अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा अनि आफ्नै हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले यहाँ हाम्रै भन्ने लेखेको रहेछ, खास गरी यो आफ्नै नै हो, आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू र आकाशका पंक्षी, पाल्सु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यो अधिकारको लागि प्रभुले हामीलाई तयारी पार्दै पार्दै ल्याउँदै गर्दाखेरि उहाँले ल्याउँदै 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 आउँदा हामीलाई त्यो अधिकारहरू दिँदै नियमहरू सिकाउँदै सिकाउँदै ल्याउँदै हुनुहुन्छ। अनि 27मा उत्पत्ति 2:27, यसकारण परमेश्वरले मानिसलाई आफ्नै रूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आज तपाईँ र म चाहिँ के रहेछ त भन्दै गर्दा
निकालो निकालो।
गर्नुभयो बेसी काम यहाँनिर है, बेसी काम उहाँले गर्दै हुनुहुन्छ। कति दिनमा भन्दै गर्दा पाँचौँ दिनमा, अघि हामीले यो काम चाहिँ छैटौँ दिनमा चाहिँ प्रभुले काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दा हाम्रो लागि चाहिँ यो एउटा गत्यहरू पनि एकदम विश्वासीको लागि असल कुरा रहेछ। अनि छैटौँ दिनमा के गर्दै हुनुहुन्छ उहाँले? नर र नारीलाई उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। कसलाई नर र नारी? हामीले सबैलाई थाहा छ, हव्वा अनि आदमलाई। पहिलो व्यक्ति परमेश्वरले सृष्टि गर्नुभएको व्यक्ति आदम हो। अनि हव्वालाई केटीको नाम, पहिलो स्त्रीको नाम हव्वालाई प्रभुले सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। हेर्नुहोस् है, परमेश्वरले चाहिँ आज मानिस जातिलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरियोस्, त्यसलाई आफ्नो वशमा पार्दै जाओ, पृथ्वीका माछा, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। हालेलुया। आज तपाईँ र मैले पृथ्वीमा सबै भएको कुराको निम्ति अधिकार गर्नुको निम्ति हामीलाई प्रभुले बनाउनु भयो।
हालेलुया। हालेलुया।
तर हामीलाई धेरैपल्ट के लाग्छ, मेरो यो भएन त्यो भएन, हामीले अधिकार गर्नु जानिराखेको हुँदैनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै चान्चुने मानिस होइन, हामी नर्मल मानिस होइन, हामी चाहिँ परमेश्वर सँगसँगै आज उहाँकै रूप र प्रतिरूपमा भएको कारण, रूप र प्रतिरूपमा भएको कारणले हामी परमेश्वर जस्तै छौँ। अनि वास्तवमा हामी परमेश्वर जस्तै काम गर्न सक्छौँ। हालेलुया। अनि यहाँ के भयो भन्दै गर्दा आज तिमीहरू पनि के त भरिँदै आज जाऊ भनेर प्रभुले भन्नुभयो।
हालेलुया।
फल्दै फुल्दै वृद्धिमा पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। कसलाई भन्दै गर्दा अघि हामीले यहाँ हेऱ्यौँ, फल्दै फुल्दै केलाई त आज जीव जन्तुलाई अब त्यहाँ पनि आशिष दिनुभएको कुरा छ। त्यसले गर्दा तपाईँ र मलाई पनि आज फल्दै फुल्दै वृद्धि हुँदै विवाह गर्नुपर्ने कुरा, अनि विवाह गरेर हाम्रो पारिवारिक वेदीको कुरा, हाम्रो परिवारको आज परमेश्वरले त यो आशिष दिनुभएको कारण वास्तवमा वैवाहिक जीवनमा फुट आउने, झैझगडा, डिभोर्सको कुरा चाहिँ यो परमेश्वरबाट हुँदैन। परमेश्वरले के भन्नुभयो भन्दै गर्दा मृत्युले बाहेक अरू कुराले तिमीहरूलाई नछुटाओस् भन्नुभयो। तर वैवाहिक जीवनलाई उथल पुथल पार्ने चाहिँ यो अदृश्यमा भएको आज के त भन्दै गर्दा एउटा भूत आत्मा हो आज है। अनि त्यसले गर्दाखेरि आज तपाईँ र मेरो यहाँनिर के छ भन्दै गर्दा फल्दै फुल्दै र वृद्धि हुँदै प्राणीहरूलाई, सबै जीवित प्राणीहरूलाई अधिकार गर्न किन आज तपाईँ र मैले काटेर खायौँ? आज किन हामीले सबै कुराहरू आज बोल्न सक्दैन तर हामीले तिनीहरूलाई अधिकार गर्छौँ भन्दै गर्दा परमेश्वरले सृष्टिमा नै यो अधिकार हामीलाई दिनुभएको कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा अनि तपाईँ र मलाई यो अधिकार दिनुभएको कारण कुनै पनि कुराले आज तपाईँ र मेरो त्यो अधिकारलाई खोस्न सक्दैन। त्यस कारणले पृथ्वीको सबैमाथि प्रभुत्व गर्न, अधिकार गर्नलाई प्रभुले हामीलाई यो कुराहरू दिनुभएको छ। अनि 29 भन्छ, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू, फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछ। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा हलचल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आमेन। आज यहाँनिर के भयो, मान्छेलाई पनि प्रभुले बनाउनु भयो अनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, जुन कुराहरूलाई तिमीहरूले गर्छौ त्यसमा चाहिँ आज के गर्छ त भन्दै गर्दा आज म त्यहाँनिर फल दिनेछु, घाँसहरू, पातहरू, बोट बिरुवा सबै कुराहरू पनि दिनेछु भनिकन प्रभुले आज प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। अनि यहाँ हेर्दै गर्दा आज तपाईँ र हाम्रो जीवनमा परमप्रभुले यी सबै कुरा हाम्रो लागि दिनुभएको कारणले गर्दा यो आज हामीले हरेक कुरा गर्दै गर्दा आज जस्तै एउटा बच्चा पृथ्वीमा आउनुभन्दा अगाडि आमाको गर्भमा हुन्छ, परमेश्वरले त्यो बच्चालाई पृथ्वीमा पठाउनुभन्दा अगावै उसको लागि सबै कुरा तयार पारेर खास पृथ्वीमा पठाउनुहुन्छ। हालेलुया। अनि आज तपाईँ र मलाई पहिले नै यो आशिष प्रभुले दिइसक्नु भएको हो नि त। त्यसले गर्दा तपाईँ र म पृथ्वीमा संसारमा चाहिँ आज के भएको छ, विश्वासीहरूको जीवनमा नि भन्छ, हामीले चाहिँ सबै कुरा तयारी परेपछि बनाएपछि हामीले आज बालबच्चाहरू बनाउनु पर्छ भन्ने कुरा। तर जवान नानीहरू यहाँ हुनुहुन्छ, बच्चाहरूले पनि आत्मा बुझ्छ। तपाईँहरूले यस्तो सोच्नु चाहिँ पछिको दिनमा मूर्खता हो, किनभने परमेश्वरले अघि नै सृष्टिमा नै आशिष दिइसक्नु भएको कारणले गर्दा तपाईँको ठिक समयमा जब प्रभुले एउटा श्रीमती या श्रीमानलाई उहाँले पहिले नै तयार पारिसक्नु भएको हुन्छ, जब तपाईँको विवाह गर्ने समय छ, फेरि प्रभुले के भन्नुहुन्छ भन्दै गर्दा हरेक कुराको समय छ भनिकन भन्नुभएको छ। अनि त्यो समय जब तपाईँको आउँछ तब चाहिँ तपाईँ र तपाईँको लागि सबै कुराहरू को जोडजाम अनि त्यो तयारी चाहिँ प्रभुले गरिसक्नुहुन्छ। अनि तपाईँहरूलाई म अहिलेदेखि नानी बाबुहरूलाई इन्करेज गर्छु, हामी विश्वासीले पैसा छैन, आर्थिकमा हामीलाई कमी छ भनेर हामीले एबोर्सन कदापि गर्नु हुँदैन। यो चाहिँ ठुलो पाप हो, किनभने यो कुरा चाहिँ परमप्रभुले पहिल्यैबाट आशिषको रूपमा दिनुभएको कुरा हो। तर अन्धकारको कुरा पनि बाठो छ, हरेक कुरालाई उसले उल्टो गर्नु, कपी गर्न सक्छ। आज वास्तवमा विवाह पश्चात फिजिकल रिलेसनको एउटा आशिष, त्यो चाहिँ अमूल्य आशिष प्रभुले राख्नु भएको हो। तर जवानहरूमा र आज पृथ्वीमा जस्तो सुकै मानिसमा पनि के छ, विवाह नभई नै त्यो एउटा पाप पवित्रतालाई गुमाउँछ। तर त्यो पवित्रताले, अपवित्रताले चाहिँ ठुलो आशिषलाई हाम्रो जीवनमा ब्लक गर्छ है। आज धेरै हाम्रो जीवनको आशिषलाई चाहिँ अपवित्रता जब हाम्रो जीवन प्राण आत्मा शरीर हुन्छ तब हाम्रो आशिषलाई रोक्दछ। त्यसले गर्दा हामी हाम्रो क्रिस्चियन नानीहरूलाई चाहिँ हामीले अहिलेदेखि नै बुझ्ने हुँदै गर्दा हामीले सिकाउँदै लानुपर्छ। हुन त सबैलाई हो यो शिक्षा, तर पनि आज उहाँहरूले बुझ्नु भएको हुँदैन र एक्सक्युज हुन्छ, तर हामीलाई चाहिँ त्यो एक्सक्युज छैन। त्यसले गर्दाखेरि हाम्रो जीवन चाहिँ पवित्र पनि हामीले राख्नुपर्छ। त्यो एउटा अधिकार उहाँले दिनुभयो, तर त्यो अधिकारलाई हामीले ठिक ठाउँमा पनि हामीले चलाउनुपर्छ। र हाम्रो बालबच्चाहरू फल्दै फुल्दै हुनुको निम्ति, वृद्धि हुनुको लागि प्रभुले आशिष दिनुभएको कारण धेरै वैवाहिक जीवनमा आज फुटको कुरा, वैवाहिक जीवनमा अशान्तिको कुरा, वैवाहिक जीवनमा डिभोर्सको कुराहरू छ। यो चाहिँ एउटा अन्धकारको कुराले ल्याएको कुरा हो। आज अन्धकारको कुराले कपी ट्याक्कै गर्छ है। आज हामीले हेर्दै गर्दा धामीले पनि कति कुरा जानिदिन्छ, वास्तवमा त्यसमा अनन्तता छैन, प्रभुको विरोधको कुरा हो त्यो, हामीले बुझेका छौँ होइन। आज भजन सङ्ग्रह 15 को पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँनिर हामी बुझ्छौँ। तर आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ, अहिलेदेखि नै हाम्रो नानीहरू, जवान नानीहरूले यी सबै कुरा चाहिँ हामीले के त विवाह पश्चात त्यो अधिकार प्रभुले दिनुभएको छ भने हाम्रो सबै पुस्ताहरूमा आशिष ल्याउनुको निम्ति चाहिँ हामीलाई प्रभुले बोलाउनु भयो र एउटा अधिकार यो आशिष उहाँले दिनुभएको छ। र हामीले हेर्दै गर्दा आराको निम्ति सबै कुरा दिनुभयो। बालबच्चालाई पनि अघि नै उहाँले तयारी पारिकन पृथ्वी पठाउनुहुन्छ र आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, त्यो छैटौँ दिन। अनि के थियो त, छैटौँ दिनमा प्रभुले धेरै कामहरू गर्नुभएको कुराहरू छ है। अनि छैटौँ दिन पनि आज हाम्रो लागि छैटौँ दिन, छैटौँ सातौँको एउटा सिम्बोलिक एउटा यो नम्बरको पनि धेरै अर्थहरू रहेछ। म बाइबलहरू यसो हेर्दै गर्दा, यहाँ हेर्दै गर्दा मैले कुराहरू बुझ्दै थिएँ। पवित्र आत्माले मलाई अहिले पनि मलाई स्वयं बुझाउनु हुँदैछ वास्तवमा उहाँले है। अनि त्यसले गर्दा आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र वास्तवमा त्यो साह्रै राम्रो थियो। परमेश्वरले चाहिँ सबै कुरा राम्रो बनाउनु भएको छ, असल छ। तर आज अदृश्यमा काम गर्ने कुराले हाम्रो सबै कुराहरू उल्टो बनाएको कुराहरू छ। तर हामी यति बेला के हेर्दैछौँ भन्दै गर्दा सबात दिन कहाँबाट आयो भन्ने कुरालाई हेर्दैछौँ। अनि सबात दिनलाई पाउनुको लागि एउटा आशिषको कुरा छ भन्ने कुरा हामी यहाँ हेर्दैछौँ। यसरी आकाशमण्डल र पृथ्वी तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भएर सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। हालेलुया। अनि यो विश्राम लिनुको अर्थ चाहिँ के थियो त भन्दै गर्दा यहाँ 1 देखि 6 दिनसम्म काम गर्नुभएको सबै आशिष चाहिँ सातौँ दिनमा प्राप्त गर्ने समय हो है।
हालेलुया।
त्यसले गर्दा हामीले वास्तवमा सबात दिन चाहिँ प्रभुले नगरेर काम नगरे र त्यति बेला विश्राम लिनुभयो मात्रै भन्ने हामीले बुझेका छौँ। तर त्योभन्दा पनि अझै आशिषको कुरा चाहिँ यहाँभित्र छ। त्यही भएर यो कुराहरू आज हामीले हेर्दै गर्दा आज वास्तवमा नयाँ करारमा हामी हेर्दै गर्दाखेरि एउटा बुढी कुम्लो परेको स्त्रीलाई प्रभु येशूले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दै गर्दा सबात दिनमा यो गर्नु असल छैन भनेर भन्यो होइन। त्यहाँनिर विवादको कुराहरू भयो। तर वास्तवमा नि यो सबात दिनमा चाहिँ प्रभुले साँच्ची नै शक्तिशाली काम गर्ने दिन चाहिँ यो हो। हालेलुया।
हालेलुया।
किनभने यहाँ जति पनि छैटौँ दिनसम्म, 1 देखि छैटौँ दिनसम्म जति पनि काम गर्नुभयो सबै कुरा आशिष चाहिँ खास गरी आज नै खोल्ने दिन चाहिँ हो है। आज कतिले चाहिँ अब विदेशतिर चाहिँ के गर्छ भन्दै गर्दा सातौँ दिनमा चाहिँ उतातिर चाहिँ कतिको चाहिँ शुक्रबार मनाउँछ, कतिले आइतबार, युएसतिर आइतबार मनाउँदो रहेछ। मसँग कन्ट्याक्टमा दिदीहरू हुनुहुन्छ, प्रभुको छोरीहरू, युएसतिर चाहिँ आइतबार मनाउँछ। अनि गल्फतिर त्यहाँ है शुक्रबार, मलेसियामा पनि सायद आइतबार छुट्टी हुन्छ, सायद त्यहाँ पनि आइतबार मनाउँछ। तर हामी चाहिँ नेपालमा शनिबार छुट्टी हुने सरकारले दिने भएको कारणले वास्तवमा यी समय दिनुभएको। र तर हामी यो विश्वासमा हामी काम गर्छौँ भनेदेखिलाई हामीले जुन विश्वासमा आज सातौँ दिन मानिराखेको छौँ, आजको दिन चाहिँ वास्तवमा तपाईँ र मेरो आशिषलाई खोल्ने दिन र समय चाहिँ हो। हालेलुया। त्यो भएको कारणले गर्दा सबात दिनलाई चाहिँ हामीले छैटौँ दिनसम्म प्रभुले गर्नुभएको जति पनि काम र तपाईँ र मैले किन आज सबात दिनमा हामीले दशौँसा भेटी लान्छौँ, गहिरो कुरा छ।
हालेलुया।
किन आज तपाईँ र मैले शनिबार भेटी लान्छौँ, अरू बेला छैन भने पनि हामी शनिबार हृदय भेटी, धन्यवाद भेटी, होइन, हरेक भेटी, दशौंसा भेटी किन लान्छौँ भन्दै गर्दा यो दिनमा चाहिँ खास गरी परमप्रभुले आशिषलाई दिने प्रतिज्ञा गर्नुभएको छ है। विश्राम गरिकन त्यो आशिषलाई देख्ने समयभित्र हामी जान्छौँ। त्यसले गर्दा यो सातौँ दिनमा हामीले ती कुराहरू लाँदै गर्दा हाम्रो जीवनमा किन पनि आशिष छ भन्दै गर्दा तपाईँ र मैले कमाइको दशौंसा लान्छौँ, तपाईँ र मैले भेटीलाई लगिकन जान्छौँ, पहिलो फलहरू हामी लगेर जान्छौँ। हाम्रो त यहाँ प्रभुले 1 गते दिनुभएको छ पहिलो फलको सेवा, हामीले पहिलो फल त्यति बेला हामी प्रभुलाई दिन्छौँ। तर अरूमा त्यो हुँदै गर्दाखेरि के हुन्छ भन्दै गर्दा तपाईँ र मेरो ती लाँदै गर्दा ठुलो 6 दिनसम्म नआएको उत्तरहरू यो सातौँ दिनको दिनमा आउँछ। हालेलुया। किनभने त्यहाँनिर एउटा त्यो बुढी स्त्रीको मैले कुरा गर्दै थिएँ, त्यो स्त्री पहिले पनि त्यहाँ गयो होला, तर त्यो कुम्लो चाहिँ सबात दिनमा प्रभु येशूले निको पार्नुभयो। वास्तवमा त्यहाँनिर फरिसीहरूले त्यो कुरा गरेको छ। वास्तवमा फरिसीहरूले पनि त्यो कुरा बुझेको थिएन। त्यही कारणले गर्दाखेरि सबात दिन चाहिँ किन गरेको भनेर भने। तर परमेश्वर येशू प्रभुले पवित्र आत्माले कति कुराहरू चाहिँ हामीलाई गुप्तमा राख्नु भएको छ। त्यही कारण त आज उहाँले भन्नुहुन्छ है, आज ईश्वरको परमेश्वरको राज्य चाहिँ कुनै एउटा गाडधन जस्तो हो, कुनै एउटा मूल्यवान खेत बेचेर गाडी राखेको जस्तो हो। त्यसै भनेको होइन रहेछ। वास्तवमा नि प्रभु येशूले गर्नुभएको काम सबै हामी गर्न सक्छौँ, तर त्यो भित्रभित्र पनि रहस्यको कुराहरू पवित्र आत्माले भन्नुभएको छ नि त। आज पवित्र आत्माले सुस्केरामाहरूमा भित्रभित्रको कुराहरू पनि उहाँले प्रकट गर्नुहुने रहेछ हामीलाई। त्यसले गर्दा वास्तवमा त्यो भित्र चाहिँ यी कुराहरूको आशिषलाई प्रभुले राख्नु भएको छ। अनि सबात दिन चाहिँ हामी हेर्दै गर्दा के त भने यहुदीहरूले पनि होइन, यहुदीहरू हरेक शनिबार केही पनि काम नगरिकन आराम लिन्छन्। अब यहुदीहरू वास्तवमा इजरायलमा कुन बार सङ्गति गर्छ थाहा छैन, तर यहाँ हामीले बाइबल धर्मशास्त्रको शब्दार्थको सूचीमा हेर्छौँ भनेदेखिलाई चाहिँ के भन्छ भन्दै गर्दा यहुदीहरूले सबात दिन, मानौँ हामी शनिबार नतोकौँ, सबात दिनमा चाहिँ उहाँले कुनै पनि काम नगरिकन उहाँहरूले आराम लिनुहुन्छ। त्यसकारण यहुदीहरू धर्मअनुसार चाहिँ शनिबारलाई सबात दिन अथवा विश्राम दिन भन्छ भनेको छ है। आज यहाँ हेर्दै गर्दाखेरि बाइबलविदहरूले यो कुराहरू आज हाम्रो बिचमा ल्याउनु भएको कुरा हो। त्यसले गर्दा यी कुराहरूलाई ल्याउँदै गर्ने पनि परमेश्वर पवित्र आत्मा नै हुनुहुन्छ। यी कुरा ल्याउँदै गर्दा उहाँहरूले के रहेछ त भन्दै गर्दा यहुदीहरूले शनिबार सबात दिन मान्नु हुँदो रहेछ। भनेपछि हामी नेपाली चाहिँ ठिक समयमै सबात दिनलाई मानिराखेका रहेछौँ है। र अथवा विश्राम दिन भनिन्छ, सबात दिन अनि अथवा विश्राम दिन भनिन्छ। परमेश्वरले यहुदीहरूलाई यही आज्ञा दिनुभएको थियो, सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु र राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस् है। आज यी कामहरू चाहिँ आज परमेश्वरले आज के रहेछ त यहुदीहरूलाई दिनुभएको कुराहरू। आज हामीले पवित्र बाइबल धर्मशास्त्र आज तर हामीलाई लाग्छ अनि हामी त यहुदी होइन नि भन्ने कुरा लाग्छ हामीलाई। वास्तवमा हामी यहुदी होइन, तर आज परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, आज त फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ। अनि यो बलुवाहरू जुन बालुवालाई देखाउनु हो, तेरो सन्तानहरू यस्तै हुनेछ, आकाशको तारा जस्तो गन्न सकिने छैन। त्यस कारणले गर्दा आज हामी पनि प्रभुमा गएको कारणले गर्दा हामी यहुदी नभए तापनि हाम्रो पनि बाइबलको हक अधिकार अनि हामीले उहाँलाई ग्रहण गरेको कारणले गर्दा उहाँलाई अब्बा पिता भनेर पुकार्न हामीलाई एउटा अधिकार उहाँले दिनुभएको कारणले, हाम्रो उहाँ बुवा हुनुभएको कारणले गर्दा हामीले पनि यो कुरा प्राप्त गरेका छौँ र हामीले मान्न पर्ने कुरा चाहिँ हो। अनि प्रस्थानको पुस्तक 20:8-10 सम्म चाहिँ यी कुराहरू लेखेको छ है। यहुदीहरूको चलन अनुसार चाहिँ सबात दिन शुक्रबार, सबात दिन के रहेछ यहुदीहरूको अनुसार शुक्रबार साँझ 6 बजेदेखि हुन्छ अरे, अनि शनिबार चाहिँ साँझ 6 बजेसम्म रहन्छ अरे है, रहन्छ। येशूको समयमा चलन त्यस्तै थियो। येशू प्रभु जब पृथ्वीमा हुँदै गर्दा यो कुराहरू थियो। क्रिस्चियनहरू पनि विश्राम दिन मान्दछन्, तर धेरै जसो देशमा तिमीहरू विश्राम दिन आइतबार मान्दछन्। वास्तवमा प्रभु येशू आज उहाँ भइन्जेलसम्म चाहिँ त्यो कुराहरू थियो, तर आज यहाँ हामीले हेर्दै गर्दा पृथ्वीमा हामी वास्तवमा क्रिस्चियनहरू बाजेको चाहिँ किन रहेछ भन्दै गर्दा बाइबल धर्मशास्त्रमा लेखिएको कुरा चाहिँ साँच्ची नै सही तरिकाले मानेको रहेनछौँ हामीले, होइन? किनभने यहाँ धेरै देशमा आइतबार शुक्रबार सबात दिन मान्छ, आफ्नो इच्छाले हो, यो प्रभुको इच्छाले होइन। तर हामी नेपालीहरूमा चाहिँ हामीले प्रभुको जुन ठाउँमा आज यहुदी जातिहरू जुन चाहिँ इजरायलमा कुरा गरौँ है, त्यहाँ पनि यो कुरा हुँदो रहेछ भन्ने कुरा हामी बुझौँ। अनि त्यसले गर्दा किनभने सदुकी फरुसी यहुदीहरू चाहिँ इजरायलमा थियो नि त, होइन? अनि प्रभु येशू पनि त्यहाँ हुनुहुन्थ्यो। यस कारणले गर्दा तपाईँ र मैले एकजना मलाई यो कुराहरू पढ्दै गर्दा के बुझ्दैछु भने म एकजना प्रभुको छोरीले मलाई थुप्रो अगाडि भन्नुभएको, अनि अहिले पनि उहाँले मलाई भन्नुहुन्छ बेला बेलामा, येशू प्रभुको सुरुवात अनि भनौँ आगमन, पहिलो जन्म चाहिँ येशू प्रभुको इजरायलमा भयो, तर अन्त्य प्रभुले उठाउने समय अन्त्यको दिनबाट, अन्त्यको दिनमा उठाउने चाहिँ नेपालबाट हो भनेर उहाँले भन्नुभएको थियो कि मलाई। अनि मैले यो वचन पढ्दै गर्दा हो भन्ने कन्फर्मेसन पाएँ, किनभने उहाँ पनि शनिबार सबात दिन विश्राम दिन मान्ने रहेछ। नेपालमा पनि सबात दिन र विश्राम दिन आज शनिबार मान्छौँ। यसले गर्दा पक्कै पनि मैले मेरो हृदयमा मलाई विश्वास के भयो भने प्रभु येशूको दोस्रो आगमन हुँदै गर्दा नेपालबाट हुन्छ रहेछ सुरुवात भनेको उठ्ने के त्यो समय भन्ने कुरालाई मैले बुझ्दै थिएँ। त्यसले गर्दा आज हामीले सबात दिन चाहिँ त्यहाँबाट सुरु भएको कारणले उत्पत्तिको पुस्तकबाट नै सबात दिन चाहिँ सुरु भएको कारणले गर्दा तपाईँ र मेरो सबात दिन इम्पोर्टेन्ट छ है, महत्त्वपूर्ण छ। त्यसले गर्दा हामीले यति बेला के गर्नुपर्ने रहेछ भन्दै गर्दा तपाईँ र मैले यहाँ त खुसीको दिन हो नि त, त्यसले गर्दा हामी सफा सुग्घर हुने, राम्रो लगाउने अनि असल तरिकाले टाइममै आज हामी सबात दिनमा प्रवेश गर्नुपर्ने रहेछ। किनभने यो चाहिँ प्रभुको लागि विशेष दिन हो नि त। हामीलाई त यहाँ सङ्गति भइराखेको भएको कारणले गर्दा हामीलाई सजिलो लाग्ला, तर बाइबल धर्मशास्त्रबाट हेर्ने हो भनेदेखिलाई हाम्रो लागि यो महत्त्वपूर्ण समय हो। यस कारणले गर्दा हामी यी समयमा आउने दिनहरूमा साँच्चै नै यी कुराहरूमा हामी अघि बढ्न सकौँ है। अनि यहाँ हेर्दै गर्दा अब नेपाली जातिमा है धेरै प्रभुले अब बढ्ने मानिसहरू साह्रै बढेर जान्छ प्रभुमा। अनि मैले यो कुराहरू पढ्दै गर्दा म आत्मामा के थाहा गर्दैछु भने प्रभुमा समर्पण हुने मान्छे एकदमै समर्पण भएर अगाडि बढ्छ, आशिषको भागीदार हुन्छ। जो अल्मलिन्छ, लर्खरिन्छ, ऊ लर्खरिँदै गर्छ। उसको जीवनमा होला संसारको कुराको थुप्रो कुरा, तर स्वर्गीय कुराहरू प्राप्त गर्न अनि स्वर्गीय कुराहरूले भरिपूर्ण हुनको निम्ति गाह्रो अवस्थाहरू छ। त्यसले गर्दा हामी चाहिँ सबात दिनलाई आज यो वचनले भने जस्तै जुन समय छ, हामी अबको दिनहरूबाट यो हामीले वचनद्वारा बुझ्यौँ कि के रहेछ, शुक्रबार 6 बजेबाट नै आज हाम्रो यहाँनिर के रहेछ भन्दै गर्दा शनिबार साँझ, शुक्रबार साँझ 6 बजेदेखि शनिबार साँझ 6 बजेसम्म रहन्छ। येशूको समयमा चलन त्यस्तो थियो। प्रभु येशूको पालामा चाहिँ यी चलनहरू थियो। तर यहाँ प्रष्ट लेखिएको छ, बाइबल विज्ञहरूले होइन, हामीलाई अग्रजहरूले भन्नुभएको छ, यो सिकाउनु भएको छ अनि हामीलाई बुझाउनु भएको छ। तर क्रिस्चियनहरू पनि विश्राम दिन मान्दछन्। अनि हामीले पनि आज हामी क्रिस्चियन मान्दैछौँ। हामीले साँच्ची नै बाइबलको वचनले भन्छ कि नबढाउनु नघटाउनु भनिकन। त्यसले गर्दा तपाईँ र मैले जुन विश्रामहरू मानेको बार साँच्ची नै राइट रहेछ है। सबात दिनको समय हामी नेपालीहरूको लागि साँच्ची नै प्रभुले चाहनु भएको रहेछ है। उहाँले छुट्याउनु भएको समयमा हामीले बारमा नै सबात दिन हामीले मानिराखेका रहेछौँ। प्रभुलाई महिमा होस्। आज यो कुराहरू हामीले बुझ्न पायौँ कि परमेश्वर प्रभु येशूहरूले पनि मान्नुभएको समय बारलाई नै हामीले पनि नेपालमा मान्न पाइन्छ सबात दिन। त्यसले गर्दा हामी अबको दिनहरूबाट हाम्रो नानी बाबुहरू हुनुहुन्छ, म आशा गर्छु तपाईँहरू कसैले पनि अर्को हप्तादेखि सेवालाई तपाईँहरू मध्यनजर गर्नुहुन्छ। बिहान नैदेखि तपाईँहरू तयार हुनुहुन्छ र हामी 10:30 बजेदेखि हामी यो ठाउँमा प्रार्थनामा बस्नेछौँ। अनि हाम्रो 11 बजेदेखि सेवा हो। त्यो समयलाई हामी यति धेरै हृदयबाट उत्साह साथ हामी सेवामा बस्न सकौँ र हामी हाम्रो 6 दिनसम्म गरेको जति पनि गरेको कामबाट हामी आशिष प्राप्त गर्न सकौँ। गरेका कति कुराहरू हाम्रो जीवनबाट भुल भएको होला, त्योबाट पनि हामी पश्चाताप गर्ने मौका पाउन सकौँ। हालेलुया, प्रभुलाई धन्यवाद।
हालेलुया।
हाम्रो सबात दिन चाहिँ यसरी हामीले मान्दै आएको रहेछौँ र हामीले मान्न पर्ने रहेछ र मान्नुको निम्ति पनि यो बार सही नै बार हामीले मानेको रहेछौँ भन्ने कुरा हामी बुझेका छौँ। प्रभुलाई धन्यवाद। हामी प्रार्थना।